आत्मकथा स्वतन्त्र संसार महर्जन, झीरमा उनेको मान्छे, लेखक दीपक विवश आशु। थ्व सफू खः थ्व। अले थ्व जिगु आत्मकथा खः। थुके जिगु मचांनिसें थौं तकया जर्नी थुके उजागर यानातयागु दु। अले थ्व किताबया दुने निगू अध्याय दु। व निगू अध्याय चाहिँ झी सरिता महर्जन दिदी लिसे स्वापू दुगु जुयाः जिं थुकूचा थ्व भतिचा ताःहाकः जूसां पनि न्यनादिसँ धयाः जिं इनाप यानाच्वना। नाम जस्तै सरिता, त्यो समय चाडपर्व रमाइलो भरिएको थियो, तर खोकनाको परिवेश केही भिन्न। यहाँ दशैंको समयमा जात्रा चलिरहेको हुन्छ र दशैंको केही दिन अघि यो जात्रा धुमधाम साथ सम्पन्न हुन्छ। खोकनामा दशैं विधिपूर्वक मनाउने चलन छैन। जात्राले नै यहाँको चाडपर्वको वातावरण बनाउँछ। त्यही जात्राको उत्साहबीच काठमाडौँ वरिपरिका सांस्कृतिक र सामाजिक कार्यक्रमहरूले मलाई सधैँ तानिरहन्छन्। मेरो अवस्था मेरुदण्डको चोटले गर्दा केही सीमा त बनाएका छैन, तर मेरो मस्तिष्क अझै खुल्ला आकाश जस्तो छ। नयाँ मानिस भेट्ने, कुराकानी गर्ने, सृजनशीलताको न्यानो सास फेर्ने क्रममा त्यसपछि झिलिमिली बत्ती अनि फूल टीकाहरूको महान चाड नजिकिँदैछ तिहार। त्यो बेला एक विशेष आत्मा मेरो जीवनमा आउनुभयो, सरिता महर्जन दिदी। मेरो र सरिता महर्जन दिदीको पहिलो भेट संसार क्रिएसन्स नेपालद्वारा आयोजित नेपालीहरूको विशेष पर्व तिहार र नेपाल संवत् 1143 न्हूदँको अवसरमा 2080 कार्तिक 24 गते शुक्रबारका दिन आइडी स्विट्स खोकना दबादोमा शुभकामना आदान प्रदान कार्यक्रममा भाग लिने संहिताका इन्दु ज्यापने दिदीले सरिता दिदीलाई विशेष अनुरोध गरेर निमन्त्रणा गर्ने भई सो कार्यक्रममा सहभागी हुन आग्रह गर्नुभएको थियो, जसमा शुभ मनोभावका साथ उहाँले आफ्नो उपस्थिति जनाउनु भएको थियो। त्यो दिन एक त स्वाभाविक उत्साह, अर्कोतर्फ मेरो मन बाँधिएको भावना। म आफू रहुन्जेलसम्मका मेरा सीमित क्षणहरूको कथा बोकेर मात्र कार्यक्रम तय गरेको थिएँ। कार्यक्रम भव्य, सभ्य र ऐतिहासिक थियो। कलाकार, सङ्गीतप्रेमी र समाजसेवीहरूको जमघट त्यो दिन एकै ठाउँमा देखिन्थ्यो। कार्यक्रम सकिएपछि फोटो सेसन सुरु भयो। सबैजना एक आपसमा फोटो खिच्न मस्त थिए। म भने कार्यक्रम खोकना दोबाटोकै एक रेस्टुरेन्टमा भएकोले छेउमा एउटा कुर्सीमा बसिरहेको थिएँ। शरीरले साथ दिँदैन थियो, भावनाले अझै बढी थिचिएको थियो। यस्तो लाग्थ्यो कि म त्यो जमघटको एउटा अनावश्यक छाया मात्र हुँ। सरिता दिदीले मलाई देख्नुभएको थियो। दिदीले एकछिन अर्को पटक छिनछिन पटक पटक गर्दै आग्रह गर्नुभयो, "भाइ, यहाँ आउनुहोस् न, फोटो खिचौँ।" तर मेरो खुट्टाले साथ दिन सकेन। म भने भतभती पोलिएको थियो। त्यो क्षण मेरो लागि एउटा आन्तरिक सङ्घर्षको घडी थियो। न त दिदीले मेरो अवस्थाबारे पूर्ण जानकारी राख्नुभएको थियो, न मैले आफ्नै केही भन्न सक्ने अवस्थामा थिएँ। दिदीले सम्भवतः केही बुझ्नुभयो। त्यहाँ आफै मेरो नजिक आउनुभयो र फोटो खिच्नुभयो। त्यही क्षणले मेरो जीवनमा एउटा नयाँ मोड ल्यायो। त्यही क्षण मलाई लाग्यो, हिजोसम्म म एक्लो थिएँ, तर आज म उहाँको मुटुमा बस्न सफल भएँ। कि उहाँले सोही समयमा मलाई अनि के देखेर हो अनि उति नै खेर भन्नुभएको थियो, मेरो साथ समर्थन सदैव छ भनेर बाचा समेत गर्नुभयो। लाग्छ कुनै दैवी शक्तिले नै आएर वरदान दिए जस्तो। तर म कहिले पनि दिदीलाई पछ्याउन चाहेन, किनभने मलाई निकै नै असहज लाग्थ्यो। धेरै समयको प्रयासपछि दिदीकै निवासमा गएर भेट्ने साहसका साथ म र मेरो सहयात्रीहरूलाई लिएर मिति 2081 10 महिना 14 गतेको दिन थियो। उहाँकै अनुकूलतामा भैँसेपाटी स्थित दिदीको निवास गएँ र करिब 1 घन्टाको लामो अन्तरङ्ग कुराकानीमा अझ दिदी र म बिच बुझ्ने अनि नजिकी नै मौका मिल्यो। मिति 2081 11 महिना 29 गतेका दिन रञ्जना सिनेप्लेक्स हल न्यु रोड त्यो एउटा म्युजिक भिडियोको प्रिमियर कार्यक्रम थियो, जहाँ म अतिथिको रूपमा अनि सरिता दिदी विशेष अतिथिको रूपमा। तर हामी सँगै थिएन, मन भने सँगै थियो। कार्यक्रम सकेपछि हाम्रो भेट भयो अनि दिदीले नजिकै आफ्नो आरबी डायमन्ड ज्वेलर्स रहेको घरमा जान आग्रह गर्नुभयो र हामी सबै त्यहाँ पुगेर खाजा समेत खाई घर फर्के। त्यो दिन पनि साँच्चै नै अविस्मरणीय रह्यो। त्यसपछि हाम्रो भेटघाट समय बखत हुँदै गयो। त्यो एउटा सामान्य जनपहिचान अब आत्मीयतामा रूपान्तरण भइसकेको थियो। मिति 2081 साल पौष 10 गतेको दिन यता पाङ्गा स्थित कीर्तिपुर सिनेप्लेक्स हलमा हाम्रो अवार्ड कार्यक्रमको भव्य सहभागिताहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम सञ्चालन भइरहेको थियो। सोही समयमा म भने कीर्तिपुरमै स्थित कीर्तिपुर अस्पतालको शय्यामा थिएँ। त्यो क्षण मेरो जीवनको एउटा कठिन मोड थियो। शरीर सङ्घर्षरत थियो। औषधिले शरीरलाई होइन आत्मालाई थिचिरहेको थियो। उम्कने प्रयास त थियो, तर शारीरिक अवस्थाले सबै व्यर्थ भएका थिए। एक महिना लामो अस्पताल बसाइको क्रममा मैले असङ्ख्य रातहरू पीडासँग बिताएँ। हुँदाहुँदै यी पीडा र सङ्घर्षहरू त भित्र नै पो बन्न पुगेछ, मित्र पो बन्न पुगेछ, जसले मेरो साहसलाई निलिरहेका थिए, निराशालाई उत्खनन मुक्तिर तानिरहेका थिए। मेरो मन मस्तिष्कमा कुदिरहेको यो अस्पतालको सेतो रङ पोतिरहेको कोठा, जो मेरो लागि अँध्यारै अँध्यारोले भरिएको थियो, मेरो आशाको विकास नझुर्केको कोठामा एक दिन उज्यालो बोकेर अचानक सरिता दिदी झुल्किनु भयो। उहाँको प्रज्वलित अनुहार र हृदयस्पर्शी स्नेह सुवासनाले मेरो सम्पूर्ण पीडा नै विलीन झैँ लाग्यो, विलय झैँ लाग्यो। उहाँ मेरो छेउमा बस्नुभयो र मेरो शिर आडको लागि आफ्नो आलिङ्गन दिनुभयो, जहाँ मेरो शिर बिसाउनको साथ दिदीले स्नेही सहित उहाँले हातको स्पर्शले म निकान्दै भएको थियो। अनि भित्रभित्रै सोचे, संसारकै सबैभन्दा शीतल झारे यही हो। त्यो क्षणमा मैले मेरी आमाको मायाको पुनर्जन्म देखेँ सरिता दिदीको स्वरूपमा। उहाँले कहिलेकाहीँ मलाई भाइ भन्नुहुन्छ त कहिलेकाहीँ बाबु भनेर सम्बोधन गर्नुहुन्छ। अझ बाबु भनेर सम्बोधन गर्दा त झन् आत्मीय लाग्छ। कहिलेकाहीँ त मलाई उहाँले उहाँको लागि त्यो सन्तान पनि बनेको छु, जुन रगतको सम्बन्धले त होइन, तर आत्मीयताको सम्बन्धले जसको लेखा नै राख्न असम्भव, साथै शब्दले परिभाषित गर्ने कठिन लाग्छ। यो सम्बन्ध भावनाको त्यो सतह हो जहाँ लाज, सङ्कोच, दूरी सबै पग्लन्छ। त्यो सम्बन्ध जे हो, आत्माले आत्मासँगै सिधै सम्पर्क गराउँछ। दिदीले मलाई सधैँ आत्मीयताको हात समाएर हिँडाउनु भयो। उहाँको सहयोग मात्र होइन, उहाँको विचार, उहाँको दृष्टिकोणले मलाई फेरि जिउन प्रेरित बनायो। अब उहाँले संसार सङ्गीतालयको स्थापना गर्न सहयोग गर्नुभयो। जब उहाँले सम्पूर्ण सामग्री प्रदान गर्नुभयो अनि जब हरेक शनिबार संसार सङ्गीतालयमा साङ्गीतिक भेट कार्यक्रमलाई निरन्तरता दिनुभयो, त्यो सारा योगदान मेरो लागि सजीव ऐतिहासिक दृश्य बनेका छन्। मलाई अझै सम्झना छ, एक दिन दिदीले भनेकी थिइन्, भाइ तिमी थाक्नुहुन्न, सङ्गीत सिर्जना र समाजका लागि अझै धेरै गर्नु बाँकी छ। त्यो बोलीले ममा एउटा नयाँ ऊर्जा थपिदियो। कहिलेकाहीँ लाग्छ मेरो टुटेका मेरुदण्ड दिदीको भरोसा र विश्वासले सिधा भयो। मेरो शारीरिक अवस्थालाई उहाँले सहाराले सबल बनायो। दिदी केवल संरक्षक मात्र होइन, उहाँ मेरो जीवनका रङ्गहरू बन्नुभएको छ। उहाँको प्रेरणाले मेरो फेरि पनि अभिनयमा फर्कन सकेँ, म्युजिक भिडियोमा पुनः देखा पर्न सकेँ। मलाई लाग्छ उहाँको सहारा नभएको भए म अझै अँध्यारो कोठामा आफैलाई लुकाइरहेको हुन्थ्यो। आज म भन्न चाहन्छु दिदी, तपाईँको त्यो पहिलो भेट, त्यो कार्यक्रम, त्यो फोटो खिच्ने आग्रह सबै मेरो जीवनका मूल स्तम्भ बने। तपाईँको हरेक साथले म झरेर सक्नु लागेको फुलको पात झैँ भइसकेको र जीवनको जीवाइको चाहनाबाट अल्झेर परिरहेको अझ जीवन्त, अझ रचनात्मक बनायो। तपाईँको माया, विश्वास र ऊर्जा बिना म आजको म हुँदैन थिएँ। दिदी, तपाईँलाई मेरो आमा पिसीको दोस्रो आमा हुनुहुन्छ। जीवनले मलाई तपाईँको रूपमा एक देवी प्रदान गर्नुभयो। तपाईँको नाम सरिता हो, तर तपाईँको मन त्यो नामभन्दा अझ विशाल, अझ उज्यालो छ। तपाईँका पाइला पाइला जहाँ पर्छ त्यहाँ शान्तिको फुल फुल्छ। तपाईँले मेरो जीवनमा जुन उज्यालो ल्याउनु भयो त्यसको मूल्य शब्दले चुकाउन सकिँदैन। हिजो म एक सामान्य कलाकार थिएँ, एक सङ्घर्षशील प्राणी। आज म एक स्रष्टा बनेको छु। तपाईँको अटोटले, तपाईँको भरोसाले, तपाईँले मलाई हात समातेर जीवनका रङ्गीन पानाहरू देखाउनु भएको छ। तपाईँ त्यो संसार देखाउनु भएको छ जुन मैले कहिल्यै कल्पना गरेको थिएन। दिदी, तपाईँप्रति मेरो श्रद्धा, सम्मान र समर्थन सधैँ रहनेछ। हिजो भेट भएका ती क्षणहरूलाई म सधैँ सम्झनेछु। म तपाईँको त्यो मुहार सम्झन्छु जहाँ मायाले भरिएको मुस्कान थियो, जहाँ मैले आश्रय पाएको थिएँ। दिदी, तपाईँको साथ, तपाईँको आत्मीयता, तपाईँको संरक्षण मेरो लागि अमूल्य छ। जीवनमा अझ धेरै यात्रा बाँकी छ, अझ धेरै पृष्ठहरू लेख्न बाँकी छ, तर ती सबै तपाईँको प्रेरणाबाट रङ्गिन भई रङ्गिन बन्ने मेरो कामना, रङ्गिन बन्नु रहोस्, बनोस् मेरो कामना छ। शब्दहरू साना लाग्छ, भावना गहिरो छ। धन्यवाद दिदी, तपाईँ हुनुहुन्छ, त्यसैले त म आज पनि बाँचेकै छु। यो चाहिँ अब सरिता दिदीको एउटा पहिलो भेटदेखि मैले आजसम्मको एउटा लेखेको कुरा हो यो, र यो सबै यो किताबमा आउने कुरा छ। र म अलिकति तपाईँहरूलाई भावुक बनाउन खोजेको होइन, म आफू पनि एकदमै म यति सहेर बसेको छु होइन, किनभने म यो लेख्दै गर्दाखेरि म